म फेरि आज हिँडिसकेँ म। आज चाहिँ म घर जाने होइन, घर जान लाग्यो। ल शनिबार मनपर्छ बजार। हो, म यहाँबाट तल जाने हो, जहिले सुकै बाटो लिएर आउनुपर्छ। सो हेलो नमस्ते सबैजनालाई, सन्चै आर्मी हुन्छ होला एकदमै है, सब सन्चै आर्मी एन्ड म पनि सन्चै छु अहिले। My God, हाम्रो पुलको बाटो अझै पनि यस्तै छ क्या। अहिले फेरि अलिक टर्निङ मिल्दैन, यताबाट हिलो छ, त्यही भएर नत्र सट्टै जानुहुन्थ्यो, सुनाबाट पेलेर ल्याउनुहुन्थ्यो के गर्ने, हिलो छ क्या। थोरै ब्याक गरेर जानुपर्ने, पहिलाको भन्दा अलिक राम्रो छ बाटो है। लो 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 निर्किन्छ त हौ, सिस्टो परेर हो क्या बिहान बिहानै होइन, आफ्नो गर्नु लागेको छ, आफ्नो गर्नु लागेको यही हो लोबरी घाट होइन। अझै पनि पुल निर्माण हुन दुईतिर पिल्लर चढिसकेको छ है, काम चाहिँ चालु भइरहेको छ। अब अझै कुराकानी बाटोमा गाडी गर्दै गर्दै कुरा गर्दै गर्दै है। बाटो चाहिँ अहिले यता अलिक चिप्लो चिप्लो छ है, किनभने चाहिँ यता अलिक शीत गइरहेको छ नि त, यो साइडमा चाहिँ घाम लागेको छ नि त राम्रोसित, त्यही भएर। अनि म चाहिँ आज घर किन जानु लागेको भन्दाखेरि आज चाहिँ म घर अदुवा खन्न जानु लागेको है। अदुवा खनेर ल्याउने हो, बारीमा लागेको अदुवा धेरै छैन, थोरै लगाएको, अहिले फेरि अदुवा चाहिरहेको होइन, त्यही भएर त्यही अदुवा खनेर ल्याउनु पर्ने बेला भएको छ अहिले। फेरि यो अदुवा चाहिँ सब क्याले भइसकेको छ, पातहरू खन्ने बेला भइसकेको छ। यता पनि लागेको, उता पनि आउने बेला भइसकेको छ, त्यही भएर अब आधा खनेर ल्याउने हो है। त्यही गर्नु लागि यो चाहिँ बर्दे गाउँ है, यो चाहिँ बर्दे गाउँ पर्छ। चिसो चिसो छ अझै पनि बिहान बिहान होइन, गर्मी त लागिसक्यो मार्च 15 हिजो अस्ति चाहिँ अलिक गर्मी बढी नै भएको थियो, उकालो खाएर रन्किने थियो है काम गर्दाखेरि। अहिले चाहिँ बिहान छ नि त हल्का चिसो रहेछ। दिउँसो पो हेरौँ के कस्तो अवस्था हुन्छ गर्मीले है। गर्मी चाहिँ अहिले पनि धेरै बल्ला जस्तो छ, त्यो हिँड्यो त होइन अरे त्यही हो। पऱ्यो आमा पऱ्यो नि यार, कान्छी हो नि कान्छी के छ न खाल्टाखुट्टी भएर यहाँसम्म त गाडी टोकेर आएको रहेछ। ए यहीँ तल गएर रहेछ त्यहाँ, किन किन यस्तो गर्यो, त्यहाँदेखि तल किन गएन? पूजा भन्ने छैन, पूजा फेरि बाटो हेर्न सक्छौँ, माथि माथि कस्तो खनिरहेको खनेको होइन, त्यही बाटो हुँदै गइन्छ। खाल्टा खुल्टी खाल्टा खुल्टी पुली बाटो तल बारीको बाटो सब टाइट भएछ ल दुई बसेर। माथि माथि त्यस्तै तल त्यस्तै होइन। यहाँबाट गइयो भने त कता कता केही भेटिँदैन, बाटो लास्टै डेन्जर छ कि अफरोड भनेको अफरोड डेन्जर हुन्छ फेरि। भित्रै खर्ला जस्तो डर लाग्यो। के भने चाहिँ यार समाउनु पर्छ बाटो यार, त्यो भत्काउँदै छोड्दै गर्छ गाडी, के गर्दैन गाडी। बाटो चिप्लो बाटो यहीँ जाँदैछु म, यहाँ उहाँ बाटो साला ढाकुसकुस हानिदियो फेरि। कस्तो मस्त अवतारमा आइदिरहेको थियो होइन, ढाकुसकुस हानिदियो कचक कचक क्या। यो स्पिड भनेको 40मा जान्छु म त स्पिड खाएको। लु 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 छिराइदियो मैले त, खत्रै छ, ड्राइभरै छैन यहाँ पछाडि। लो तान्तिर ओह्रालो टोलीले तान्नु पनि तनाव हुन्छ फेरि। ओ my God, चिप्लो छ क्या, फिस्लन्छ बुलेट होइन। अरे जाम्बी पर्न लाग्यो डर, कस्तो अर्कै हो नि। औँसी घाममा जान लाग्यो हामी चाहिँ होइन, घाममा हिँड्छ अब घाम खाँदै गइन्छ म।
यो चाहिँ अब म धोबीघाटमा एन्ट्री गर्न लाग्यो न, यताबाट हालिदिन्थेँ म एम्पुली खर्च हुन्थ्यो। सानो घर यताको बहुत पुरानो घर हो क्या। सानो हिँडेर आउँदा मान्छे बस्छ, असल चाहिँ छैन। सानोमा हिँडेर आउँथ्यो नि त यो बाटो त। अहिले चाहिँ यस्तो बटार निस्किन्छ, नत्र हिँडेर कति आइयो आइयो यो बाटो। सर सर कडा चम्पट गइसक्यो पछि। लोड हेरिरहेको केटाहरू है। मान्छे त्यहाँ देखि साथीबाट जान्छ। गइरहेको थियो, धुलो उडाउनु गएको। हिमालहरू तल। Oh my God. के छ अवस्था यहाँ थाहा छ? म देखाउँछु यहाँको अवस्था। कुहिरो छ यार, कुहिरो यस्तो डेन्जर कुहिरो लागेको छ नि होइन। बादल क्या, बादलले कुहिरो जीव पनि भएछ होइन, डोरी यस्तो बबाल देखिरहेको होला, हेर्न सकिन्छ होइन। बबाल देखिरहेको नि दामी दामी कहाँ छ माथि सब डोरीले ढाकेको मान्छे तल तल भएको घामै लाग्छ तल तल। र माथिबाट देख्न त बबाल नेक्स्ट तल चारो तर्फै हेर्नु क्या। त्यहाँ पनि हाम्रोमा पुरा ढाकेको छ यार, जाडो हुन्छ क्या, घामै सेकेन अझै हाम्रो साइडतिर। यता साइडतिर घाम सेक्छ, यता साइडतिर अलि हुन्न क्या, सब कुहिरो कुहिरो लाग्छ यार, यस्तो जाडो हुन्छ नि अब त्यहाँ जाँदाखेरि होइन, घामै देख्न पाइन्न। एक नम्बर चाहिँ कुहिरोभित्र जानै पर्ने होला, मेरो चिर्नै पर्ने होला। कुहिरोभित्रलाई कुहिरोलाई चिर्दै चिर्दै जानु हुन्छ, त्यही त्यहाँ चाहिँ कुहिरो लाग्छ। घाम फेरि हुन्छ। अहिले चाहिँ यता घाम खतरा कुहिरो लगाइदिरहेको छ यार यहाँ त। म त हिँड्न पनि गाह्रो लाग्यो नि मलाई त, चिसो भयो नि त। भनौँ बोलेन क्या। ल ल यस्तो छ नि यता हेर। ओहो हात चिसो बनाइदिन्छ नि।
हामी माथि त घुम्छौँ न होइन, फेरि चाहिँ पुऱ्याइदियो भने यहाँ चाहिँ हाम्रो अस्ति आन्टीले उखु पनि पेलेको है, उखु पेल्नु भएको। ए मास्तिर छ, कसैले पेले छैन होला, हेर्नै पाइएन, कहिलेदेखि हेर्न मन लाग्यो उखु पेलेको नि अहिलेसम्म हेर्नै पाइएन। अब ए पेलै रहेछ नि यार, पानी फुस्क्यो क्या। ओ भाइ ल लगाइदिएँ है, पाएको त्यस्तै दुरुस्त। हाम्रो घरमा एन्ट्री अब यही हो मेरो है घर, पुरै घर। पहिला तर्कै थियो सानो, पछि चाहिँ घरको। फाइनल गाइस है, हामी चाहिँ घर आइपुग्यो। अब चाहिँ म अदुवा खान जाने, अदुवा खानेको भिडियो म पनि गराउँछु ल। ओ दामी ल, दामी छ। अब अदुवा खाने हिँड्यो होइन, होइन भाइ? बाहिर म गर्छु अट्ट यो बाटो सरेर अब गइन्छ, अदुवा खनिन्छ, एक बोरा बनाउने। बिस्तारै बिस्तारै बिस्तारै। मेरो भाइ हो है, मेरो अङ्कलको छोरा। ल ल अदुवा खै त यार, सब मरेछ नि त अहिले, मरेछ ल भेट। ल गाइजहरू चाहिँ मेरो भाइले अब खन्नु स्टार्ट गरिसकेको छ, सब मरिसकेको छ हेर्नु। यो लगाएको थिएँ क्या सब बेसारको सब एक औद्धाको सब यस्तो सुकी सब भ्याइसकेको छ। अब चाहिँ हाम्रो खनिन्छ, त्यस अद्धा खनेको भिडियो बनाउँछु है गाइज। यो चाहिँ पुरानो है, रोपेको चाहिँ यस्तो पुगेको आधा तासे छ यार गाइज, बटरफ्लाई जस्तो देखिँदो रहेछ यो चाहिँ। खोइ त्यसको आधा। सो फाइनल गाइज, अहिले चाहिँ भ्याइयो है। अहिले आधा खनियो, यहाँदेखि यता खनिसक्यो, त्यहाँदेखि अलिकति बाँकी छ, त्यो चाहिँ पछि खन्छु, किनभने सबै घर एकैचोटि लाँदा बिग्रिन सक्छ होइन। बिग्रिनु भन्दा यहीँ रहोस् होइन, भोलि यहाँ अलिक ठुलो हुनसक्छ, त्यही हो। त्यही भएर यति खनिसक्यो।
हामी चाहिँ अबेला माथि उठाएर लिएर जान्छौँ, त्यही हो।
बाहुबली।
ल ल ल ल मेरो आएर बहिनी ल ल ल ल हो थुप्रो आयो ल।
लौ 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 लौ, माटो त मेरा फले रहेछ
अदुवा त बहुत फलेको ल, आधाबाट यत्रो निस्क्यो।
ए
ल सफा गर्दै बस्छौँ होइन।
यस्तो माटो यो त यो टकटकेर सुकाएको यो गोरुमा छ कि या माटो छ कि भित्र?
के भयो? माथि आएर निकाल अरे। ल अदुवा मस्तै निस्क्यो होइन।
डिनर गरौँ।